धेरै पैसा कमाएर आमा बालाई पाल्ने र आफ्ना सपना पुरा गर्न भारत छिरेका सुरेन्द्र माल यति बेला छोरी मान्छे भएर फर्किएका छन्। यो अनौठो घटना घटेको छ नेपालको कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिका एक दोभिल्लामा। आदरणीय दर्शकबिनहरू, हाम्रो नबिन खबरलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। आज हामी तपाईलाई यो घटनाको बारेमा जानकारी दिन गइरहेका छौँ। भारत जाने, त्यहीँ पढ्ने अनि केही कमाएर परिवारलाई पठाउने यही आशमा माल परिवारले 6 वर्षअघि छोरालाई विदाई गरेको थियो। जसै छोरा त फर्किए, तर अहिले परिवारको होस हवास उडेको छ। गाउँलेहरू अचम्मित भएर कुरा काट्न थालेका छन्। कृष्णपुर नगरपालिका एक दोभिल्लाका सुरेन्द्र माल पहिले जस्ता रहेनन्। नाम फेरिएको छ, अहिले प्रियङ्का भएको छ। हाउभाउ, चालचलन र पहिरन दुरुस्तै छोरी मान्छेको रहेको छ। लिङ्ग समेत काटिएको छ। भारत बस्दा 18 वर्षका थिए सुरेन्द्र माल। त्यही 2 वर्षअघि जबरजस्ती उनको लिङ्ग काटिएको हो। तेस्रो लिङ्गीहरूको समूहले लिङ्ग काटिदिएको सुरेन्द्रले बताएका छन्। त्यसपछि उनलाई केटीको पहिरनमा विभिन्न नाचगान र शुभ कार्यमा ताली बजाउन, नाच्न लगाउने गरिन्थ्यो। रेलवे स्टेसन र बस पार्कमा माग्न लगाइयो। सुरेन्द्रका अनुसार मेरठ बस्त्रे इलियास नामका व्यक्तिले उनको अवस्था बनाएका हुन्। इलियासले नै उनको कमाई राख्ने गरेका थिए। मागेर 40-50 हजार हुन्थ्यो, त्यो सबै उसले लैजान्थ्यो। न्याय माग्दै मङ्गलबार जिल्ला प्रहरी कार्यालय कञ्चनपुर पुगेका सुरेन्द्रले भने माग्ने बनाउनका लागि लिङ्ग काटेर फाल्न लगाइयो। सुरेन्द्रले 2070 साल वैशाख 4 गते भारतको उत्तराखण्ड हरिद्वार गएका थिए। त्यहाँ केही दिन बसेर कामको खोजीमा जङ्गु कसिर हानिए। एउटा रेस्टुरेन्टमा काम पनि पाए। 6-7 महिनापछि त्यहीँ एक नेपाली तेस्रो लिङ्गी भेटिन्। उनले रेस्टुरेन्टको कामभन्दा धेरै तलब दिने भन्दै आफू बसिरहेको घरमा जान आग्रह गरिन्। 6-7 महिनासम्म सुरेन्द्रले कुनै काम नगरी तलब बुझ्ने गरेका थिए। उक्त घरमा धेरै तेस्रो लिङ्गी आउने गरेका थिए। उनीहरूले यौन क्रियाकलाप गरेको सुरेन्द्र नजिकैबाट निहालिरहेका हुन्थे। एक दिन उनलाई पनि लिङ्ग परिवर्तन गर्न भनियो। त्यसपछि फुपाजुको सहयोगमा त्यहाँबाट भागेर उनी फेरि हरिद्वार पुगे। सुरेन्द्रका बुबा जयराज पनि देहरादुनलाई आधार बनाएर गाडी चालकको काम गर्दै आइरहेका थिए। बुबाको सहयोगमा हरिद्वारमा काम खोजेर उनले कम्प्युटर कक्षा लिन थाले। एक महिना जति हुँदै थियो, खाना खाएर सुत्ने तर्खरमा थिए। कसैले ढोका ढकढक गर्यो। उनले चिनिहाले, तेस्रो लिङ्गीहरूको आवाज थियो। ढोका खोल्न नपाउँदै 3-4 जना भित्र पसेर जबरजस्ती तानेर बाहिर निकाले, गाडीमा हालेर लगे। सुरेन्द्रले भने त्यसपछि फेरि जम्मूमै लगेर राखियो। 2-3 महिना जम्मू बस्दा उनलाई डर धम्की देखाइयो। विभिन्न कार्यालयमा लगेर कागजमा हस्ताक्षर गराइयो। एक दिन पाकिस्तानले रोग सार्ने बम फालेको छ, त्यसबाट जोगिन भन्दै उनलाई जबरजस्ती सुई लगाइयो। 5 दिनपछि उनको होस आउँदा आफ्नो लिङ्ग काटिएको उनले बल्ल थाहा पाए। उनी रुन थाले, तर डाक्टरले बढी रोए टाँका टुट्ने भन्दै फेरि बेहोस गराइदिए। होसमा आउँदा जम्मूमै थिए। त्यसपछि उनलाई तेस्रो लिङ्गीहरूले गर्ने नाचगान जस्ता क्रियाकलापको प्रशिक्षण गराइयो। स्टेसनहरूमा पुगेर माग्न लगाइयो। मेरा छोरा कसरी छोरी भई, आमा गङ्गादेवीले भनिन्, जबरजस्ती छोराको लिङ्ग काटेर फाल्नेलाई कारवाही होस्, मलाई छोराको ठाउँमा छोरा चाहिन्छ। परिवारमा सबैले आश भरोसा गरेका सुरेन्द्रको जीवन बर्बाद भएको भन्दै गाउँले समेत तनावमा रहेको बताएका छन्। सुरेन्द्र एक वर्ष अघि पनि इलियास खानका छोरा न्युमसँगै घर आएका थिए। केही दिनमा इलियास आएर दुवैलाई लिएर गए। यसपटक पनि न्युम्स र सुरेन्द्र मेरठबाट भागेर आएका हुन्। उनीहरू आफूहरू प्रेममा रहेको बताउँछन्। सुरेन्द्र न्युमसँग विवाह गरेर यही व्रत चाहन्छन्, तर माल परिवारलाई यस्तो स्वीकार्य छैन। भारत जाऊ, इलियासले मरिहाल्छ, यहाँ बसु, समाजले दिनदिनै, अब म के गरौँ? जिल्ला प्रहरी कार्यालयमा सुरेन्द्रले रुँदै भने, मेरो जिन्दगी बर्बाद भयो, बर्बाद गर्नेलाई कारवाही होस्, मलाई क्षतिपूर्ति चाहियो। सुरेन्द्रका अनुसार भारतमा थुप्रै नेपालीलाई उनी जस्तै बनाएर जबरजस्ती माग्न लगाउने गरिएको छ। इलियासले आफ्नो पोल खोलेको भन्दै नियम र आफूलाई मार्ने धम्की समेत दिएको उनले बताएका छन्।
सुरेन्द्रले इलियास विरुद्ध जिल्ला प्रहरीमा जाहेरी दिएका छन्। भारतमा अपराध गरेको व्यक्तिलाई यहाँबाट कारवाही गर्न नसकिने भएकाले उतै उजुरी दिनुपर्ने जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका एसपी दिनेश आचार्यले बताएका छन्। 2 वर्षअघिको घटना भएकाले त्यति बेलाको कानुनअनुसार कारवाही गर्न सकिने आधार नभएको उनको भनाइ छ। मङ्गलबार महाकाली अस्पतालमा गरिएको स्वास्थ्य परीक्षणमा सुरेन्द्रको लिङ्ग काटिएको रिपोर्ट आएको प्रहरीले जनाएको छ। सुरेन्द्रले रुँदै भने, मैले के सोचेको थिएँ, के बनायो, भगवानले मलाई भिखारी बनायो। 2 वर्ष भयो यस्तो भएको। दोषीलाई कडाभन्दा कडा कारवाही गरी आफूलाई न्याय दिलाउन सबैसँग सुरेन्द्रले माग गर्दै आइरहेका छन्। नबिन खबरलाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।